हुन्छ, सबैजना साथीहरूलाई स्वागत गरेँ, मैले क्लासलाई अगाडि बढाएँ। ल, सबैजनाले प्रत्यक्ष सहभागिता जनाउनु होला, सेयर गर्न नभुल्नु होला साथीहरू। हुन्छ, सुरु गरौँ आजको क्लासलाई। नेपालको सरकारी पत्रिका गोरखापत्रका प्रथम सम्पादक को थिए भनेर भनेको छ। ल, 1958मा चाहिँ प्रथम पटक प्रकाशन भएको यो गोरखापत्र चाहिँ का प्रथम सम्पादक को थिए भनेको छ। जयपृथ्वीबहादुर सिंह, पण्डित वरदेव, वरुण शेर अनि पण्डित नरदेव भनेर भनेको छ। ल, लेखौँ, सबैजना लेखौँ, सबै लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। ल, 1958 वैशाख 24 गते गोरखापत्रको स्थापना भएको हो। ल साथीहरू, पहिलो सम्पादक पण्डित नरदेव है त, घ नम्बर। पण्डित नरदेव चाहिँ गोरखापत्रका प्रथम सम्पादक रहेका थिए। काठमाडौँमा चाहिँ अब पृथ्वीनारायण शाहले काठमाडौँको विजय कहिले गरेका थिए भनेर भनेको छ। 1825 असोज 25 गते, 1825 असोज 13 गते, 1826 मङ्सिर 1 गते, 1826 असोज 13 गते भनेर भनेको छ। काठमाडौँ विजय चाहिँ कहिले गरेका थिए भनेर भनेको छ। ल, सही आन्सर यसको के हो त? 1825 असोज 13 गते है, कान्तिपुर अथवा काठमाडौँ विजय। काठमाडौँ विजय चाहिँ 1825 असोज 13 गते। ल, ख नम्बर है, यो 1825 1826 मङ्सिर 1 गते, यो 1826 मङ्सिर 1 गते फेरि यो भक्तपुर विजय रहेको छ। ल, 1825 असोज 24 गते ललितपुर विजय गरेका थिए। 2 नम्बर प्रश्नको सही आन्सर ख नम्बर रहेको छ। ल, क र ख दुवै मिश्रित आयो साथीहरूको आन्सर ठिकै छ। 2 नम्बर पछाडि हामी 3 नम्बरमा आउँ। नेपालमा कुन योजनालाई कृषि दशक मनाइयो भनेर भनेको छ। नवौँ र दसौँ योजना, एघारौँ र बाह्रौँ, दसौँ र एघारौँ योजना, एघारौँ र बाह्रौँ योजना अनि सातौँ र आठौँ योजना भनेर भनेको छ। कुन योजनालाई चाहिँ कृषि दशक मनाइएको योजना कुन हो भनेर भनेको छ। ल, लेखौँ, सबैजनाले लेखौँ, सबैजनाले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ साथीहरू। ल, क्वेसन नम्बर 3 रहेको छ हाम्रो। दसौँ अनि एघारौँ योजना, यी दुई योजनालाई चाहिँ कृषि दशक मनाइएको थियो है त। दसौँ अनि एघारौँ योजना साथीहरू। ल, 4 नम्बर एकदम सजिलो छ। ल, लेखौँ सबैजनाले, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ साथीहरू। आँपका लागि प्रसिद्ध जिल्ला भनेर भनेको छ। ल, तराईमा लगभग सबै जिल्लाहरूमा आँप फल्छ नि होइन, त्यही पनि प्रसिद्ध जिल्ला चाहिँ कुन हो भनेर भनेको छ 4 नम्बर प्रश्नले। ल, 4 नम्बरको सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ साथीहरू। अब यो प्रसिद्ध भनेर भनेको छ। ल, यो सबैलाई थाहा थियो, सुनसरी पनि लेख्नु भएको छ। ल, सबैभन्दा धेरै अलि प्रसिद्ध चाहिँ जिल्ला यही हो है, सप्तरी जिल्ला। 4 नम्बर थियो। 4 नम्बर पछाडि हामी 5 नम्बर प्रश्नमा आउँ। 5 नम्बरले के भनेको छ भने प्रयोगात्मक विज्ञानका पिता भनेर आर्किमिडिजलाई जनाउँछ भने परमाणु सिद्धान्तका पिता भनेर कसलाई जनाउँछ भनेर भनेको छ। ल, परमाणु सिद्धान्तका पिता चाहिँ कसलाई जनाउँछ भनेको छ। प्रयोगात्मक विज्ञानका पिता आर्किमिडिज हुन्। त्यसै गरी यो परमाणु सिद्धान्तका पिता को हुन् भनेको छ। Albert Einstein, Dalton, Thomas Alva Edison कुनै पनि होइन भनेर भन्यो। ल, पाँचौँ साथीहरू जोन डाल्टन भन्ने मान्छे हुन् है, परमाणु सिद्धान्तका पिता भनेर चाहिँ, अणुपरमाणुका पिता भनेर जोन डाल्टनलाई चिनिन्छ। के के लेख्नुभयो साथीहरूले? ल, ग नम्बरमा आउनुभयो धेरैजना साथीहरू, धेरैजना साथीहरू ग नम्बरमा आउनुभयो। जोन डाल्टन है त यसको सही आन्सर। ल, परमाणु सिद्धान्तका पिता भनेर जोन डाल्टनलाई चाहिँ तपाईँको ठिकै छ चन्द्रजी। ल, अब वंशाणुको सम्बन्धमा प्रथम प्रयोग गर्ने श्रेय कसलाई छ, कसलाई जान्छ भनेर भनेको छ। यो वंशाणु जेनेटिक्ससँग सम्बन्धित प्रयोग गर्ने चाहिँ श्रेय कसलाई जान्छ सर्वप्रथम भनेर भन्यो। लेमार्क, डार्विन, मेन्डल अनि हुगो डिभ्रेज। ल, वंशाणुसँग सम्बन्धित प्रयोग गर्ने, ल यो भनेको जोन ग्रेगर मेन्डल है। ल, 6 को ग नम्बर सही आन्सर रहेको थियो। 6 नम्बर पछाडि हामी सातौँ प्रश्नमा आउँ। नेपाल सर्वप्रथम सदस्य बनेको संस्था कुन हो भनेको छ। ल नेपाल सदस्य बनेको पहिलो संस्था कुन हो भनेको छ। कुन सदस्यको नेपाल कुन संस्थाको सदस्य बनेको थियो त? ल नेपाल बनेको थियो इक्याफे भन्ने है, इक्याफे भन्ने Economic and Social Commission for Asia and the Pacific भन्ने क्षेत्रको चाहिँ इक्याफेको यो 1947 मार्च 28मा स्थापना भएको थियो। ल यसको सदस्य भएको थियो है त नेपाल। ख नम्बर इक्याफे भन्ने संस्थाको चाहिँ नेपाल पहिलो सदस्य भएको थियो। नेपाल सर्वप्रथम सदस्य बनेको यो पहिलो संस्था हो। ल ख नम्बर सही आन्सर रहेको छ। यस पछाडि हामी 8 नम्बरमा आउँ। ल आठौँ प्रश्नले के भन्छ भने सार्क राष्ट्रहरूमध्येको चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने क्रम मिलाउनुहोस् भनेर भनेको छ। ल अब यो चाहिँ सार्क राष्ट्रमा रहेका देशहरूको चाहिँ अब संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने क्रमलाई जोडा मिलाउनुहोस् भनेको छ। सबैभन्दा पहिला कुन देशले लियो कुन देशले लियो भनेर यसलाई मिलाउनु पर्यो। ल अब नेपाल र श्रीलङ्काले चाहिँ सँगसँगै लिएका हुन्, लगभग सँगै पाएका हुन् एउटै डेटमा। त्यो प्याकेज डिल गरेको नामक एउटा नाम दिएको थियो त्यति बेला, धेरै धेरै देशहरूले एकसाथ लिएका थिए, 16 देशले। ल अब हेर्नुहोस् त संयुक्त राष्ट्रसङ्घ, ल अब यो चाहिँ मिलाउनु पर्यो है त। ल सबैले मिलाउनुहोस् त साथीहरू, संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने क्रम भनेको छ। अलिकति गाह्रो क्वेसनमा अब यतिको क्वेसन साथीहरूले मिलाउनु पर्छ। ल भारत, अफगानिस्तान, पाकिस्तान, श्रीलङ्का, मालदिप्स, नेपाल भने भुटान र बङ्गलादेश भन्यो। अनि भारत, अफगानिस्तान, पाकिस्तान, नेपाल, श्रीलङ्का, मालदिप्स, भुटान भनेर भन्यो। अनि भारत, नेपाल, श्रीलङ्का, अफगानिस्तान, पाकिस्तान, मालदिप्स, बङ्गलादेश, भुटान। घ नम्बर मालदिप्स, नेपाल, श्रीलङ्का, भारत, पाकिस्तान, बङ्गलादेश भनेर भनेको छ। ल अब सबैभन्दा पहिला भारतले नै लिएको हो। त्यस पछाडि अब नेपाल र श्रीलङ्का एक ठाउँमा छ। नेपाल र श्रीलङ्का चाहिँ 1955मा नेपाल र श्रीलङ्काले सँगसँगै लिएका हुन् साथीहरू। ल हेरौँ त के लगाउनु भयो तपाईँहरूले, यसको सही आन्सर के हो त? ल सबैले लेखौँ त, के भन्दैन। ल ल साथीहरू यसको सही आन्सर भनेको हेर्नुहोस्, पहिला भारतले लियो, भारतपछि अफगानिस्तान, अनि पाकिस्तान, नेपाल र श्रीलङ्काले भइहाल्यो, अनि मालदिप्स लियो, लास्टमा भुटान र बङ्गलादेश है त। ल साथीहरू ख नम्बर है यसको सही आन्सर। ख लेख्ने जति सबैको मिल्यो साथीहरू। ल ख लेख्ने जति सबैको मिल्यो। 8 नम्बर थियो, 8 नम्बर पछाडि 9 नम्बरमा आउँ। ल 9 नम्बर प्रश्नले चाहिँ के भनेको छ भने अमेरिकी सरकारद्वारा प्रदान गरेको अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार प्राप्त गर्ने तलको मध्ये को हुन्, को थिइन्? ल को थिइन् त? मुस्कान खातुन, मिङमा तेन्जी शेर्पा अनि लक्ष्मी कन्या बुढा, कमला शाक्य भनेर भनेको छ। यी दिएका मान्छेहरूमध्ये अमेरिकाको अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार पाएका थिए, कसले पाएका थिए मध्येको भनेर छ। ल 9 नम्बर सबैको ए नम्बर नै आएको छ, मुस्कान खातुन। उनले चाहिँ अमेरिकाको अन्तर्राष्ट्रिय अमेरिकी सरकारद्वारा प्रदान गर्ने अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार प्राप्त गरेकी थिइन्। ल 10 नम्बर हेरौँ, कुन प्रधानमन्त्रीलाई स्कुलका पिता भनिन्छ भनेर भन्यो। अब साथीहरू सबैले मिलाउनुहुन्छ, सजिलो, एकदम सजिलो क्वेसन। अप्सन हेर्नुहोस्, लेख्नुहोस्। 10 नम्बरको सबैले लेख्नुहोस्, सबैले लाइक गर्नुहोस्, सबैले सेयर गर्नुहोस्, सबैले कमेन्ट गर्नुहोस्। लाइक सबैजनाले गरिदिनु होला साथीहरू, नभुल्नु होला गर्नलाई, सेयर सबैजनाले गरिदिनु होला। ल हेर्नुहोस् त, कुन प्रधानमन्त्रीलाई स्कुलका पिता भनेर चिनिन्छ भनेर भनेको छ। ल को हुन् त स्कुलका पिता? शिक्षाका पिता छ एउटा, शिक्षाका पिता को हुन्? एउटा शिक्षाका पिता छ अनि एउटा स्कुलका पिता। कुरा यति हो होइन। ल अब यो हामीलाई सोधेको स्कुलका पिता भनेको छ, यो पदम शमशेर है, पदम शमशेर। शिक्षाका पिता भयो देव शमशेर। ल यस पछाडि भने अब हामी आउँदा 11 नम्बरमा ल यो डेट रहेको छ, हेरौँ। बहिरा बालबालिका पढाउने स्कुलको स्थापना कहिले भयो नेपालमा भनेर भनेको छ। 23 साल, 26 साल, 24 साल अनि 36 साल। ल यो डेट पनि सबैले मिलाउँ। के लेख्नुभयो 11 नम्बरको के लेख्नुभयो? मिलाउनु भएन, मिलाउनु पर्ने हो त। यो हाम्रो बाल मन्दिरको स्थापना कहिले भएको हो त नक्सालको? ल त्यही छ है। अब हेरौँ 12 नम्बरलाई। मानव विकासमा पुरानो स्वरूप हराउँदै नयाँ स्वरूप अधिग्रहण गर्ने कार्य तलको मध्ये कुन कुरामा निर्भर गर्दछ भनेर भनेको छ। ल मानव विकासमा चाहिँ पुरानो स्वरूपहरू हराउँदै जाने, अब सानो अनि नयाँ स्वरूपहरू चाहिँ ग्रहण गर्ने कार्य तलको मध्ये कुनमा निर्भर भनेर वातावरण, परिपक्वता, सिकाइ, माथिका सबै। अब पहिला हामी पहिला पहिला बच्चा हुँदा कति नराम्रो थियौँ, बिस्तारै राम्रो हुँदै जान्छौँ नि होइन। त्यही हो, त्यही स्वरूप हराउँदै जानु चाहिँ कसरी हो भनेर भनेको छ। वातावरण, परिपक्वता, सिकाइ अनि माथिका सबै भन्छ। ल लेखौँ, सबैजना लेखौँ। ल पुरानो स्वरूप हराउँदै नयाँ स्वरूपको अधिग्रहण गर्दै जाने वातावरण, परिपक्वता, सिकाइ, माथिका सबै भनेको छ। ल सबै है त यो। ल 12 नम्बरको घर रहेको थियो। 12 पछाडि हामी 13मा आउँ। ल 12 पछाडि हामी 13मा आउँ। ल 13 नम्बर 14 आयो, ठिकै छ, अनि सजिलो छ यो क्वेसन। दैनिक पाठ्ययोजना निर्माण गर्दा कम महत्त्वपूर्ण भएको अङ्ग भनेको छ। अब यो साथीहरूलाई सबैलाई थाहा छ। ल अब यो गृह कार्य भयो। ल अब 14 यो अगाडिको क्वेसन पनि सजिलो छ, यो 15 पनि एकदम सजिलो छ। मानव वृद्धि र विकासको अध्ययन गर्ने मनोविज्ञानलाई के भनिन्छ भनेको छ। यो पनि सजिलो छ, सबैले मिलाउनुहुन्छ। एउटा आयो विकासात्मक, अर्को आयो शैक्षिक, सैद्धान्तिक अनि दर्शनशास्त्रीय भनेर भनेको छ। कुन शास्त्रीय मनोविज्ञान हो त यो? दुइटैको अध्ययन गर्छ अरे, मान्छेको चाहिँ वृद्धि भएको पनि विकास भएको पनि दुवै अध्ययन गर्ने मनोविज्ञानलाई के भनिन्छ भनेर भनेको छ यसले। साथीहरूको आन्सर के आयो त? ल यो यही हो, विकासात्मक मनोविज्ञान नै हो, वृद्धि र विकासको अध्ययन गर्ने भनिसके पछाडि होइन। शैक्षिकमा पनि आउनुभयो। ल क नम्बर है, वृद्धि विकासको अध्ययन गर्ने भनेको यही विकासात्मक मनोविज्ञान हो है त। शिक्षा मनोविज्ञान शिक्षासँग सम्बन्धित कुरा भए चाहिँ शिक्षा मनोविज्ञान हुन्थ्यो। ल ख पनि लेख्नु भएको रहेछ केही साथीहरूले। क नम्बर है 15 पछाडि 16लाई पनि हेरौँ। यो 16 पनि फ्याट्ट सबैले मिलाउँ त, आनन्दले मिलाउँ त। विकासलाई भविष्यवाणी गर्न सकिन्छ भन्ने सम्बन्धमा शीर्षपाद नियम र निकट दूरको नियम कसले उल्लेख गरेका हुन् भनेर भनेको छ। ल यो मानव विकासका दुईवटा नियम छन्, एउटा शीर्षपादको नियम छ, एउटा निकट दूरको नियम छ। यो नियमको उल्लेखकर्ता को हुन् भनेर भनेको छ। ल अब यो यही हो, यो शीर्षपाद र निकट दूरको नियमवाला मान्छे भनेको गेसल। ल सबै कन्फ्युज भएर गेसल है, अर्नोल्ड गेसल भन्ने मान्छेले चाहिँ यो शीर्षपादको नियम अनि निकट दूरको नियम चाहिँ पत्ता लगाएका थिए, उल्लेख गरेका उनीहरूले। ल क लेख्नु पनि भयो, घ पनि लेख्नु भयो, अनि के के लेख्नु भयो त अरू? 16 नम्बरको क रहेको थियो। 16 पछाडि 17मा। ल 17 कस्तो सजिलो छ, एकदम आनन्दको क्वेसन छ, सजिलो छ। धारणा राम्रो बनाउन र स्मृति प्रभावकारी बनाउन कुन सिद्धान्त बनाउने सिद्धान्तमा कुन पर्दैन भन्यो? अप्रयोग, प्रत्यक्षीकरण, स्मृति सुदृढीकरण, अहस्तक्षेप। ल अब भने कुन पर्दैन भनेको थियो, यो अप्रयोगको सिद्धान्त पर्दैन है। प्रत्यक्षीकरण, स्मृति सुदृढीकरण, अहस्तक्षेप, कुनै कुराले हस्तक्षेप गर्नु नहुने कुरा, यो सुदृढीकरण गर्ने कुरा होइन, प्रत्यक्षीकरण त भइ नै हाल्यो। यो अप्रयोगको सिद्धान्त चाहिँ यो स्मृति प्रभावकारी बनाउन प्रयोगको सिद्धान्त हुनु भने अप्रयोगको सिद्धान्त पर्दैन है त। ल ए नम्बर है, सबैजना साथीहरूले के के लेख्नुभयो? ल 18ले के भन्छ भने करिकुलम शब्द ल्याटिन भाषाको कुन शब्दबाट बनेको हो भनेको छ। ल यो पनि तपाईँहरू त्यही झुक्क्यो भने बिग्रनुहुन्छ, न बिगार्नुहुन्छ, नत्र बिगार्नुहुन्न। ल्याटिन, फ्रेन्च, जर्मनी र ग्रिक भाषा दिएको छ। अब आउनु चाहिँ अब हाम्रो शिक्षामा हामीले पढ्ने ल्याटिन भाषा, ग्रिक भाषा, खास गरी फ्रेन्च, कहीँ कहीँ फ्रेन्च आइरहेको हुन्छ, नत्र धेरै जसो भाषा चाहिँ हामीले ल्याटिनमै पढ्छौँ होइन। ल्याटिन भाषाको यो शब्दबाट बनेको हो भनेर। ल करिकुलम शब्द कुन पढ्छौँ, पढिरहेका छौँ। ल धावन मार्ग, दौडको मैदान वाला कुरा है त यसमा क नम्बर, यो त ए। ल ठिक छ। यो क्वेसन नम्बर हाम्रो 18 रहेको थियो। 18 पछाडि म 19मा आएँ। ल 19लाई हेरौँ। ल 19 पनि अलिकति क्वेसन पढ्ने बित्तिकै आफै मिलिहाल्छ क्या।
अब क्वेसन पढ्नुहोस् पहिला। बालबालिकाले गृह कार्य राम्रो गरे बापत उसलाई चक्लेट प्रदान गरिन्छ भने यो कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भनेको छ। ल, राम्रो गर्यो अनि उसलाई चक्लेट दिनुभयो, शास्त्रीय प्रयत्न र भुल कार्यपरक अनि अन्तर्दृष्टि भनेर भनेको छ। ल अब मिलाउँ त यो क्वेसन साथीहरू सबैले मिलाउनुहुन्छ। ए नै क नै स्योर हो भन्दै हुनुहुन्छ त कसले हो? ल यत्रो पुनर्बल त्यही भन्ने दिने भनिसकेपछि यो के हो त? कार्यपरक सिकाइ सिद्धान्त है त। ल ग नम्बर, ग नम्बर ठिक छ, ठिक छ, ठिक छ। ख पनि लेख्नुभयो, ल अनि क पनि लेख्नुभयो, त्यस पछाडि ग लेख्ने साथीहरू धेरै हुनुहुन्छ म्याक्सिमम् साथीहरू। ल 19, अब 19 पछाडि 20मा आउँ। अब 20लाई हेरौँ त, मेरो ठिक छ, ठिक छ भने त तपाईँको ठिक छ, तपाईँले ठिकै लेख्दै हुनुहुन्छ। ल अब भने तलको मध्ये कुन चाहिँ सबैभन्दा बढी विद्यार्थी केन्द्रित विधि हो भनेको छ। ल यहाँ विधि दिएको छ, चारवटा विधि, अनि सबैभन्दा बढी विद्यार्थी केन्द्रित चाहिँ कुन हो भनेर भनेको छ है त यसले। अब चारवटा विधिहरू दियो, व्याख्यान, प्रदर्शन, छलफल, प्रश्नोत्तर विधिहरू दियो। अनि यी मध्ये चाहिँ अलि बढी चाहिँ सबैभन्दा बढी, अलि बढी भन्दा पनि सबैभन्दा बढी नै भन्यो क्वेसनले। विद्यार्थी केन्द्रित कुन हो भनेर भनेको छ। व्याख्यान, प्रदर्शन, छलफल, प्रश्नोत्तर। ल दिएका मध्ये चाहिँ यो भनेको कुन विधि हो त? छलफल विधि। दिएका मध्ये चारवटा मध्ये चाहिँ अलिक बढी विद्यार्थी केन्द्रित, बढी विद्यार्थी केन्द्रित हुने विधि यही हो। ल ल नेपालमा विद्यालय तहमा विद्यार्थी मूल्याङ्कन सम्बन्धी मुख्य समस्या के हो भनेको छ। ल के समस्या छ त? विद्यार्थीको उत्तीर्ण प्रतिशत कम हुनु, विद्यार्थीले परीक्षालाई एउटा औपचारिकता ठान्नु, अनि शिक्षकबाट विद्यार्थीले प्राप्त गरेको परीक्षा अङ्कलाई पठन पाठनको माध्यमको साधन बनाउनु, विद्यार्थी मूल्याङ्कन वस्तुपरक र स्तरीय नहुनु भनेको छ। ल सही आन्सर घ है, मूल्याङ्कन वस्तुपरक र स्तरीय खालको छैन, यही समस्या हो। ल घ लेख्नुभयो सबैजनाले। ल घ आएन, के के आयो त? 22 नम्बर क्वेसनलाई हेरौँ। कक्षा कोठा व्यवस्थापनका आधारभूत पक्ष कुन कुन हुन् भनेर भनेको छ। कक्षा कोठा व्यवस्थापनका आधारभूत पक्ष बालबालिकाको बसाई, भौतिक सामग्रीको व्यवस्थापन, शैक्षिक सामग्री र सजावट, माथिका सबै भन्छ। ल कक्षा कोठा व्यवस्थापनका आधारभूत, एकदम आधारभूत पक्ष के के हुन् भनेर भनेको छ। बालबालिकाको बसाई, भौतिक सामग्रीको व्यवस्थापन, शैक्षिक सामग्री र कक्षा कोठाको सजावट र माथिका सबै। ल लेखौँ त साथीहरू 22 नम्बरको। नम्बर 22मा आयौँ हामी। 22को के हो आन्सर? 22ले के भन्छ? ल 22ले सबै भन्छ माथिका है त। अब यो सबै त हो नि, सजावटका कुरा, सामग्री व्यवस्थापनका कुरा अनि बसाइको व्यवस्थापनका कुरा, यी सबै आधारभूत कुराहरू व्यवस्थापनका आधारभूत पक्ष भयो है त। ल अब भने 23 नम्बर पनि हामी हेरौँ। त्यसले के भन्छ भने शिक्षकको पेसागत विकास प्रारूपमा गरिएको व्यवस्था अनुसार तलको मध्ये कुन शिक्षक पेसागत विकास कार्यक्रम हो भनेको छ। यो शिक्षकको पेसागत विकास कार्यक्रम चाहिँ कुन हो भनेर भन्यो। शिक्षक तालिम, स्वप्रयत्नमा आधारित सिकाइ, अनुभवको आदान प्रदान कार्यक्रम, माथिका सबै भनेर भनेको छ यसले पनि। ल शिक्षकको पेसागत विकास प्रारूपमा व्यवस्था गरिएका मध्ये कुन चाहिँ शिक्षाको विकास कार्यक्रम हो भनेर भनेको छ। शिक्षकलाई तालिम एउटा, स्वप्रयत्नमा आधारित सिकाइ, अनुभवको आदान प्रदान अनि घले सबै हुन् भन्छ। साथीहरूको डी नम्बर भन्ने कुरा है। ल यी सबै छ है त। तालिम, शिक्षक तालिम भयो, स्वप्रयत्नमा आधारित सिकाइ पनि छ, अनुभवहरूको आदान प्रदान सेयर गर्ने कुरा पनि छ। 23 थियो यो। त्यस पछाडि हामी 24मा आउँ। ल 24मा अर्को डेट रहेको छ आजको क्लासको। यो डेटमा शिक्षक सक्षमता प्रारूप कहिले पारित भयो भनेर भनेको छ। ल शिक्षक सक्षमता प्रारूप चाहिँ कहिले पारित भयो भनेर भन्यो। ल 72 सालमा चाहिँ हो, तर कति महिना कति गते? ल लेखौँ त, ल लेखौँ सबैजनाले। यो शिक्षक सक्षमता प्रारूप 2072 हो, कहिले पारित भएको? 2072 चाहिँ कहिले पारित भएको? ल डेट त 72 त 72 हो, सबैमा 72 छ, ठिक छ। 72 साल 12 महिना 3 गते, चैत्र महिनाको 3 गते है त। चैत्र 3 गते सम्झिराखौँ। सक्षमता प्रारूप 2072 आएको चैत्रको 3 गते, 72 चैत्र 3 गते। ल अब भने पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह भनेर भन्यो। ल त कुन ग्रह छ पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह भनेर भन्छ? बुध, शुक्र, मङ्गल, शनि।
पृथ्वीबाट सबैभन्दा नजिक रहेको चाहिँ सूर्यबाट नजिक, पृथ्वीबाट नजिक शुक्र। सूर्यबाट नजिक यो माथिल्लो भइहाल्यो, हामीलाई यसै थाहा छ, यो केही गर्नु पर्दैन, यो हामीलाई याद गर्नु पर्दैन। अनि पृथ्वीबाट नजिक भनेको शुक्र है त। ल 25 नम्बरको ख सही आन्सर रहेको छ साथीहरू। यो बुध ग्रह भनेको पृथ्वी सूर्यबाट नजिक हो, यसलाई सम्झनु 100%। ल अब भने 26 छ, तलको मध्ये कुन दोहोरो भूपरिवेष्टित राष्ट्र होइन भनेको छ। उज्बेकिस्तान, लिचेन्स्टाइन, लेसोसो माथिका सबै हुन् भनेर भन्छ। ल दोहोरो भूपरिवेष्टित राष्ट्र, भूपरिवेष्टित राष्ट्रको पनि दोहोरो, अझै दोहोरो भूपरिवेष्टित राष्ट्र भनेर भनेको छ, कुन होइन भन्यो है यसकोले। ल उज्बेकिस्तान र लिचेन्स्टाइन भनेको पृथ्वीमा रहेका महादेशहरूमा रहेका दोहोरो भूपरिवेष्टित राष्ट्रहरू दुईवटा, उज्बेकिस्तान र लिचेन्स्टाइन चाहिँ दोहोरो भूपरिवेष्टित राष्ट्र हुन् है त। ल डबल ल्यान्डलक कन्ट्री, अनि यो लेसोसो चाहिँ होइन है त। दोहोरो भूपरिवेष्टित राष्ट्र भनेको चाहिँ ल डबल अन्य दुई दुईवटा देशहरूले चाहिँ अब समुद्रमा पुग्ने बाटो रोकिदिएका देश भनेर बुझौँ न सरल भाषामा। ल 26 को ग रहेको थियो, 26 पछाडि 27लाई हेरौँ। ल ताजा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ भनेर भनेको छ। ल एकदम ताजा खालको पानीको ताल भनेर चाहिँ कुन ताललाई चिनिन्छ भनेर भन्यो। मिचिगन, तेलिचो, बैकाल अनि सुपेरियर ताल। ल एकदम ताजा खालको आनन्द लाग्ने खालको ताजा पानीको ताल चाहिँ कुन हो त? एकदम ताजा पानीको ताल सुपेरियर ताल है। सुपेरियर ताल चाहिँ ताजा पानीको ताल, ताजा स्वच्छ खालको पानी सम्झौँ, सुपर खालको पानी, ताजा खालको पानी र सुपेरियर ताल है त। अब 28 रहेको छ, यो पनि एकदम सजिलो छ। भित्री मधेसमा नपर्ने जिल्ला भनेको छ। ल साथीहरूलाई थाहा छ, ल हेरौँ त, क ख ग घ हेरेर लेखौँ त साथीहरू। 28 नम्बरको चितवन, सिन्धुली, कपिलवस्तु र दाङ भनेर भनेको छ। के हो कुरा यसमा? भित्री मधेसमा नपर्ने कुरा के हो? ल सबैले लेखौँ। ल अब चितवन पनि पर्छ, सिन्धुली पनि भित्री मधेसमै पर्छ, दाङ पनि पर्छ, नपर्ने भनेको कपिलवस्तु। ल अब 29लाई हेरौँ। देशान्तरलाई केमा नापिन्छ भनेर भनेको छ। ल अब उचाइ डिग्री मिनेट, डिग्री चौडाइ second, degree minute second, minute second लम्बाइ भनेर भनेको छ। अब यो देशान्तरलाई चाहिँ केले नापिन्छ त? देशान्तरलाई मापन गर्ने। ल डिग्री मिनट सेकेन्डवाला अप्सन है, सी नम्बर। ल 29 नम्बरको ग नम्बर रहेको छ। 29 नम्बरसँगै हामी 30 नम्बरमा आउँ अब भने। शिक्षालाई त्रिमुखी प्रक्रिया मान्ने को हुन् भनेर भनेको छ अब यसले। ल Jackson, Rousseau, J Adamson, JB Watson भनेर भनेको छ। ल यो शिक्षालाई त्रिमुखी प्रक्रिया मान्ने को हुन् भनेको छ। यो पनि ल सबैलाई थाहा छ। ल लेखौँ त, शिक्षालाई त्रिमुखी प्रक्रिया, प्रकृति समाज र नैतिकताको कुरा आएको थियो उनको भनाइअनुसार। शिक्षक विद्यार्थी समाज जोन डिवे होइन, प्रकृति समाज नैतिकता भन्ने मान्छे को हुन् त शिक्षालाई त्रिमुखी प्रक्रियाको रूपमा? ल लेखौँ, सबैले लेखौँ, यो पनि नबिगार्नु, यो बिगार्नुहुन्न साथीहरूले, सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ एकपल्ट साथीहरू, फेरि पनि अहिले गर्नुभएको साथीहरूले पनि। ल जेई एडम्सन है, ग नम्बर। के के लेख्नुभयो, के के लेखेर छोड्नुभयो तपाईँहरूले? त्यस पछाडि हामी 31लाई हेरौँ। ल आत्मनिर्भरताको प्राप्ति गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ भनेको छ। व्यक्तिगत कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य। ल आत्मनिर्भर हुनु, आत्मनिर्भर जागिर खाएर आत्मनिर्भर हुनु शिक्षाको कुन कार्य हो त? ल क है त सही आन्सर, सबैको मिल्याएको छ। यही क्वेसन होला, एकजनाले पनि नबिगारेको क्वेसन साथीहरू। मैले देखेको यहाँ देखेका सबै अप्सनहरूमध्येमा चाहिँ अहिलेसम्म नबिगारेको कुनै कोही कहीँ मिस्टेक नआएको क्वेसन यही नै होला। कम्प्युटर शब्द कुन भाषाबाट आएको हो भनेर भनेको छ। ल यो कम्प्युटर भन्ने शब्द कुन भाषा सबै तपाईँले मिलाउनु भयो, सबैजनाले मिलाउनु भयो।
ल अब यो कम्प्युटर भन्ने शब्द ल्याटिन, इटली अनि फ्रान्स र जर्मनी थियो, यो ल्याटिन भाषाको शब्द हो। ल 32 थियो, 32 को पनि क नम्बर रहेको छ। 32 सँगै हामी 33 मा आउँ। ल 33 पनि सजिलो छ। ल सबै मिलाउँछौँ। अब शिक्षा सम्बन्धी हक कुन धारामा भन्यो नेपालको संविधानमा? ल लेखौँ, अब अप्सन हेरौँ, लेखौँ लेखौँ, सबैले लेखौँ, सबैले लेखौँ त। एकदम सही आन्सर शिक्षा सम्बन्धी हक ख नम्बर है। योपालि एक दुईजना साथीहरूले लेख्नु भएको थियो सुरुमा, तर अहिले छैन कसैको पनि। ल यस पछाडि हामी 34मा हौँ। शिक्षा ऐन 2028 लागू भएका जिल्ला निम्नमध्ये कुन कुन हुन् भनेर भनेको छ। पहिलो वर्ष लागू भएका जिल्लाहरू भनेर भनेको छ। दुई जिल्लामा लागू भएका थिए, कुन कुन जिल्ला हुन् त भनेर भनेको छ। चितवन कास्की, कास्की र काठमाडौँ, चितवन र भक्तपुर, काठमाडौँ र ललितपुर। एकदम ठिक छ सबैको। चितवन र कास्की जिल्लामा चाहिँ यो शिक्षा ऐन 2028 पहिलो वर्ष लागू भएको थियो। ल 35 नम्बरलाई हेरौँ। तलको मध्ये कुन एन्टिभाइरसमा पर्दैन भनेर भनेको थियो। ल कम्प्युटरको क्वेसन रहेको छ, एन्टिभाइरसमा नपर्ने कुन हो भनेको छ। क्यास्परस्की अनि एन्टिभाइरस नर्दन अनि क्रिप्टोग्राफी, पान्डा एन्टिभाइरस भनेर भन्यो। कुन चाहिँ एन्टिभाइरसमा पर्दैन? यो कम्प्युटरहरू ल्यापटपहरूमा कुन कुन एन्टिभाइरस पर्दैन त? कुन चाहिँ एन्टिभाइरसमा पर्दैन त? ल नपर्ने एन्टिभाइरसमा नपर्ने यो क्रिप्टोग्राफी। ल 35 को ग नम्बर रहेको थियो। 35 को के लेख्नुभयो? ल 35 को ग नम्बर रहेको थियो। 35 पछाडि 36मा हौँ। ल कम्प्युटरको आउटपुट साधन अन्तर्गत कुन पर्छ भनेको छ। Mouse, keyboard, monitor, microphone. ल आउटपुट इनपुट, आउटपुट र इनपुटमा साथीहरूलाई सबैलाई थाहा छ, यहाँ नमिलाउने साथीहरू कोही हुनुहुन्न। ल मिलाउँ त। कम्प्युटरको आउटपुटमा आउटपुट अन्तर्गत कुन पर्छ भनेको छ। ल यो पनि बिगार्नु भयो भने तपाईँहरूलाई ल ठिकै छ, मिलाउनु भयो, धेरैजना साथीहरूले मिलाउनु भयो, म्याक्सिमम् साथीहरूले मिलाउनु भयो, यही कुरामा खुसी छु म। केही साथीहरूले चाहिँ माइक्रोफोन पनि लेख्नुभयो। ल 36 को घर रहेको छ। 36 पछाडि हामी 37 नम्बरमा आउँ। The default normal margin in Word document is भनेर भनेको छ। यो डिफल्ट नर्मल मार्जिन चाहिँ कति हुन्छ वर्डको भनेको छ। 2.85 cm, 1 cm, 3.18 cm, 2.60 cm भनेर भनेको छ। ल यो the default normal margin in the Word document भनेर भनेको छ। वर्ड डकुमेन्टको नर्मल मार्जिन कति हो भनेर भनेको छ। ल लेखौँ, सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले कमेन्ट गरौँ। ल 2.85 cm है त। ल 37 थियो, 37 पछाडि 38लाई हेरौँ। ल 38ले के भन्छ भने शिक्षा नियमावली 59 को नियममा कति, नियम कतिमा चाहिँ शिक्षकको आचार संहिता उल्लेख गरिएको छ भनेर भनेको छ। ल टिचरको आचार संहिता कतातिर छ, कतिमा नियममा छ? नियम 32, 132, 133, 134 अनि 135सम्म आयो। ल 32देखि क्रमशः। ल शिक्षकको कतिमा हो त? 133मा शिक्षक छ, 134मा विद्यार्थीको छ है त। ल यो पछाडि 39लाई पनि हेरौँ अब। ल 39ले चाहिँ के भन्छ भने, ल 39 नम्बर प्रश्नमा के छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी काम कर्तव्य अधिकार उल्लेख गरिएको छ भनेर भनेको छ। दफा 11, दफा 12, दफा 13, दफा 14 भनेर भन्यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा गाउँ तथा नगरपालिकाको शिक्षा सम्बन्धी काम कर्तव्य अधिकारको व्यवस्था गरिएको छ भनेर भनेको छ। र दफा 11 है, 12मा वडा समितिको व्यवस्था। ल दफा 11मा है त यो व्यवस्था। 39 पछाडि 40लाई पनि हेरौँ। ल 40 पनि सजिलो छ, सबैले मिलाउनुहुन्छ। ल मिलाउनुहोस् त। सामुदायिक विद्यालयको स्वीकृत दरबन्दी प्रतिपूर्ति गर्दा पिछडिएको क्षेत्रलाई कति प्रतिशत छुट्याइन्छ, छुट्याइने प्रावधान भनेको छ। अब यो पनि केही गर्नु परेन, सबैले लेख्नुहोस्, सबैले लेख्नुहोस्, लेख्न कसैले नछोडिदिनुहोस्, सबैले लेखिदिनुहोस् साथीहरू। सबैले लाइक गर्नुहोस्, सबैले सेयर गर्नुहोस्, सबैले कमेन्ट गर्नुहोस्। कति प्रतिशत हो भनेर भनेको थियो यसले, के के लेख्नुभयो? ल 4% ठिक छ, सबैको 4% आयो होइन। ल अब यो सँगै 40 पछाडि हामी 41मा आउँ। ल find the odd out On which is given below भनेर भनेको छ। Lake, sea, river, pool, pond. ल अब कुन चाहिँ फरक छ यसमा भनेको छ? Lake, sea, river, pool, pond. Different के हो? रिभर। अरू चाहिँ अब जमिरहने पानी भयो, यो बगिरहने पानी भयो होइन, रिभर। ल रिभर लेख्नु भएन, के लेख्नुभयो अगाडि? अब भने 42 नम्बर रहेको छ, सार्क सचिवालय नेपालमा राख्ने प्रस्ताव गर्ने सार्क राष्ट्र कुन हो भनेको छ। भारत, बङ्गलादेश, पाकिस्तान अनि श्रीलङ्का। सार्क सचिवालय चाहिँ नेपालमा राख्न प्रस्ताव गर्ने सार्क राष्ट्र कुन थियो भनेर भन्यो। ल यो पाकिस्तान, भारत पाकिस्तान विवाद हुँदैछ, त्यही पाकिस्तानले चाहिँ नेपालमा सजिलो हुन्छ भन्ने हिसाबले पाकिस्तान है त। ल युएनका हालका महासचिव एन्टोनियो गुटेरेस कुन देशका नागरिक हुन् भनेर भनेको छ। ल कहाँ कहाँ नागरिक हुन् त? एन्टोनियो गुटेरेस चाहिँ कुन देशका नागरिक हुन् भनेर भनेको छ? Poland, Argentina, Portugal, Belgium. ल यो भनेको चाहिँ पोर्चुगलका नागरिक हुन् है त। एन्टोनियो हालका महासचिव एन्टोनियो गुटेरेस, नवौँ महासचिव एन्टोनियो गुटेरेस चाहिँ पोर्चुगलका नागरिक रहेका थिए। ल 30जना मानिसले एउटा इनार 4 दिनमा खन्न सक्छन् भने 3 दिनमा खनिसक्न कति मानिस थप्नुपर्छ भनेर भनेको छ। ल 30जनालाई चाहिँ 4 दिन लाग्छ अरे, अब एकजनालाई चाहिँ 3 दिन लाग्यो, यो मान्छेको सङ्ख्या हामीलाई चाहियो, कतिजना थप्नु पर्यो? आजको क्लासको 44औं प्रश्न रहेको छ। ल 10जना थप्यो, जम्मा 10जना मान्छे थपिसकेपछि 3 दिनमा है त। ल ल अभ्यास पनि गर्नुहोस्, स्क्रिनसट गरेर अभ्यास पनि गर्नुहोस्। 44 पछाडि 45मा आउँ। शिक्षक तालिम भन्नाले केलाई बुझाउँछ, केलाई जनाउँछ भनेको छ। ज्ञान सिप प्रवृत्ति, व्यवहारमा परिवर्तन ल्याउने प्रवृत्ति भन्यो, ज्ञान सिप र अभिवृद्धिलाई परिष्कृत गर्ने प्रवृत्ति भन्यो, कमजोरी हटाउने भन्यो, अनि सबै भन्यो। एकपल्ट हेरौँ त, तालिम भन्नाले केलाई जनाउँछ भनेर भनेको छ 45ले। अनि अब यो माथिका सबै है त। ल सबै अब यो तालिम भन्नाले यही नै हो, ज्ञान सिप व्यवहारमा परिवर्तन ल्याउने कुरा भयो, अर्को यो भएका व्यवहारहरूलाई परिष्कृत गरिदिने कुरा भयो, अनि आफूमा भएका अभाव र कमी कमजोरीहरूलाई परिपूर्ति गर्ने कुरा भयो डी नम्बरमा। ल सगरमाथा आरोहण गर्ने दोस्रो महिला को हुन् भनेर भनेको छ। सगरमाथा आरोहण गर्ने दोस्रो महिला को हुन् भनेर भन्यो। बान्डा रुकेविच, कुमारी फान्दोक, बेचेन्द्री पाल अनि एलिनोर स्मिथ भनेर भनेको छ। ल दोस्रो महिला, पहिलो जुनको ताबै थिइन्, अनि त्यस पछाडि दोस्रो स्थानमा चाहिँ संसारमा को दोस्रो महिला चाहिँ को हुन् त सगरमाथा आरोहण गर्ने भनेर भनेको छ। ल साथीहरू अब भने यसको सही आन्सर चाहिँ पहिलो जुनको ताबै, दोस्रो चाहिँ कुमारी फान्तोक है, फान्तोङ, कुमारी फान्तोङ दोस्रो महिला। 46को ख रहेको छ, 46 पछाडि 47 नम्बरमा। What is the primary function of antivirus भनेर भनेको छ। ल एन्टिभाइरसको प्राइमरी फङ्सन के हो भन्यो, क्रिएटिङ कम्प्युटर भाइरस, अनि enhancing computer speed, detecting removing malicious software, अनि म्यानेजिङ कम्प्युटर हार्डवेयर भनेर भनेको छ। ल अब यो एन्टिभाइरसको खास काम चाहिँ के हो त, प्राइमरी फङ्सन चाहिँ के हो भनेर भनेको छ यसले। ल ठिक छ, यो साथीहरू यसको जो प्राइमरी फङ्सन भनेको यही डिटेक्टिङ गर्ने अनि रिमुभिङ गर्ने, मिलिसियस सफ्टवेयरहरूलाई चाहिँ डिटेक्टिङ र रिमुभिङ गर्ने काम गर्छ है त। अब यस पछाडिको 48 नम्बर प्रश्न रहेको छ, दैनिक पाठ्ययोजना निर्माण गर्दा कुन कुरामा ध्यान दिनुपर्छ भनेको छ। उद्देश्य, स्रोत साधन, विद्यार्थीको स्तर र क्षमता अनि माथिका सबै भन्छ। ल यो दैनिक पाठ्ययोजना अब बनाउँदा पर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेर भनेको छ यसले। ल अब दैनिक पाठ्ययोजना बनाउँदाखेरि अब उद्देश्य चाहिहाल्यो, स्रोत साधनको कुरा पनि छँदै नै छ, स्तरको कुरा, माथिका सबैका कुरा, सबै कुराहरू गर्नु पर्यो, सबै कुरालाई ख्याल गर्नु पर्यो। उद्देश्य, स्रोत साधन, स्तर, क्षमता विद्यार्थीको, यसैको आधारमा बन्नु पर्यो। 49 नम्बर, सुजनले टेलिभिजन हेरेर केही नयाँ कुरा सिक्यो भने कुन प्रकारको सिकाइ हो भनेको छ। ल अचानक टेलिभिजन हेरेर केही कुरा सिक्यो, अनौपचारिक, औपचारिक, अनियमित र सामूहिक भनेर भन्यो। टिभी हेरेर चाहिँ केही कुरा सिक्नु के हो त अब? ल साथीहरू, अब यो टिभी हेरेर सिक्ने कुरा चाहिँ औपचारिक, अनौपचारिक, सामूहिकमा परेन, यो अनियमित शिक्षा, अनियमित अतिरिक्त शिक्षाको रूपमा यसलाई लिनु पर्यो है त। ल 49 थियो, 49 आजको हाम्रो 50औं प्रश्नलाई हेर्छौँ। ल मुख्य गरी विशिष्टीकरण तालिका कुन प्रयोजनका लागि प्रयोग गरिन्छ भनेर चाहिँ अङ्क प्रदान गर्न, उत्तर पुस्तिका परीक्षणमा शिक्षण गर्न, प्रश्नपत्र निर्माण गर्न भनेर भन्यो। ल अन्तिम प्रश्न रहेको छ साथीहरू आजको 50औं प्रश्न। ल यो विशिष्टीकरण तालिका के का लागि प्रयोग गरिन्छ भनेर भनेको थियो यसले। ल ठिक छ, प्रश्नपत्र निर्माण गर्न विशिष्टीकरण तालिकाको मुख्य काम चाहिँ प्रश्नपत्र निर्माण गर्न, प्रश्न सबै पाठ्यभारबाट चाहिँ सबै प्रश्नहरू मिलाएर प्रश्नहरू बनाउनका निम्ति यसको महत्त्वपूर्ण भूमिका छ। ल आजको 50वटा क्वेसन थिए, सबै मिलाउनु भयो, कति मिलाउनु भयो साथीहरूले? ल बाँकी रहेका साथीहरूले भन्नुहुन्छ। ल यसको पनि thank you, धेरै तपाईँलाई धेरै धेरै धन्यवाद छ।